मंगलबार विश्व अटिजम सचेतना एवं अभिभावक दिवस काठमाडौँको पेप्सी कोलामा अवस्थित विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र एसएसडीआरसीको विभिन्न कार्यक्रम गरी मनाइएको छ।
प्रत्येक वर्षको अप्रिल 2 तारिकका दिन मनाइने विश्व अटिजम सचेतना दिवसको अवसरमा आयोजित उक्त कार्यक्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्य रहेको थियो। साथै नेपाली सेनाका महासेनानी मनोज बैदवार, चर्चित गायक प्रमोद खरेल लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अटिजमका बारेमा जनचेतना फैलाउनेदेखि लिएर विभिन्न सञ्चार माध्यमका व्यक्तिहरूलाई प्रशंसापत्र एवं सम्मानपत्र प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै महानिरीक्षक खनालले बालबालिकाहरूलाई सबल र सक्षम बनाउन सचेतना र सहयोग जस्ता कार्यक्रमलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो।
वास्तवमा हामी जो चाहिँ भाइ बहिनीहरू अटिजमबाट चाहिँ प्रभावित हुनुहुन्छ, अब त्यसलाई नै एउटा राम्रो सबल सक्षम बनाउने र भएका गुणहरूलाई बाहिर ल्याउने र केही अवगुण छन् भने त्यसलाई त्याग गर्ने, त्यस्तो चाहिँ यो जुन ट्रेनिङ प्रदान गर्नुहुन्छ अथवा थेरापीको नाउँमा विभिन्न किसिमका थेरापीहरू छन्, तीहरू प्रदान गरेर सक्षम समाजमा सक्षम देखिने गरी, नदेखिने गरी सुमन सरले भने जस्तो धेरै प्रतिभाहरू छन् उनीहरूमा, त्यो छँदैछ। भिन्न खालको चाहिँ एउटा मात्र हो यो जस्तो लाग्छ जीवनको पक्ष, किनभने ऊ भाइ बहिनीहरूमा विशेष किसिमका गुणहरू छन् त्यो, तर के भने हामी समाजमा सामान्यतया हामीले देखिरहेका कुराहरूलाई चाहिँ हामी त्यति अभ्यस्त छैनौँ तिनीहरूप्रति, र अलि विशेष किसिमको केयर चाहिने हुनाले त्यसलाई अलिकति हल्का बोझको रूपमा हामीले पनि लिएका हौँ। तर अब के भने यस्तै खालको यो जुन सत्कर्महरूबाट चाहिँ एउटा पहिचान गर्ने, बाहिर ल्याउने र त्यसलाई अझ सबल र सक्षम बनाउने जस्ता कामहरू नै यसको मलाई लाग्छ अर्को बेस्ट अल्टरनेटिभ हो।
त्यस्तै कार्यक्रममा बोल्दै विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र एसएसडीआरसीकी अध्यक्ष तथा संयोजक सविता उप्रेतीले अटिजमको बारेमा बताउँदै यसलाई नेपाल सरकारले पहिचान गरिसकेको जानकारी दिनुभयो।
अहिले विश्वमा एकदमै धेरै चाहिँ अटिजम बच्चाहरू जन्मिरहेको अवस्थामा र जनचेतनाको अभावको कारण यस्तो बालबालिकाहरूलाई चाहिँ अझ पनि स्वीकार्न गाह्रो भएको अवस्था र शिक्षा स्वास्थ्यबाट वञ्चित भइरहेको अवस्थामा चाहिँ यो जनचेतना जरुरी छ भनेर चाहिँ अमेरिकाले जम्मा 8वटा दिवस मनाउँछ। त्यसमा चाहिँ अप्रिल 2 विश्व अटिजम जनचेतना दिवसको रूपमा मनाइन्छ र हामीले एसएसडीआरसीमा चाहिँ 9 वर्ष भयो, 9 वर्षदेखि मनाउँदै आइरहेका छौँ। र यो अटिजम सुस्त मनस्थिति हो अथवा रोग हो कि सुरुमा यो कुन रोग हो भन्ने कुरा छ। यो रोग होइन, औषधि उपचार हुनेको चाहिँ रोग हुन्छ। हामीले भनेकै एकदमै फोकस गरेकै कुरा अटिजमको आफ्नै पहिचान छ। अटिजम भएका व्यक्तिहरू भनेर नेपाल सरकारले पहिचान गरिसकेको अवस्था छ र यसलाई चाहिँ हामीले बुझ्नको लागि आत्मकेन्द्रित व्यवहार भन्न सक्छौँ। र अहिलेसम्म अटिजम के कारणले हुन्छ र यसको भन्ने कुरा पत्तो लागेकै छैन। यो जेनेटिक चाहिँ जेनेटिक भनिएको छ, तर जेनेटिकमा कुन फ्याक्टरले इफेक्ट गर्यो त डिफ्रेन्ट डिफ्रेन्ट रिसर्चहरू आएको छ। यही कारणले भयो भनेर चाहिँ अहिलेसम्म रिसर्चको विषय छ। यो निको हुँदैन, जीवनभरि रहिरहन्छ। तर यस्तो बालबालिकाहरूको लागि चाहिँ समयमै पहिचान गरेर, जसलाई हामी अर्ली चाइल्ड इन्टरभेन्सन भन्छौँ, समयमै पहिचान गरेर चाहिँ उहाँहरूलाई विभिन्न किसिमको थेरापी।
कार्यक्रममा अटिजम भएका बालबालिकाहरूले आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए।